तिम्रो सानो हृदयमा तिमीलाई जीवनभर ताप र प्रकाश दिने सप्तरङ्गी दियो बलिरहेको छ। तिम्रो सानो हृदयमा तिमीलाई जीवनभर ताप र प्रकाश दिने सप्तरङ्गी दियो बलिरहेको छ। यो दियोलाई आलस्य, यो दियोलाई आलस्य, अकर्मण्यता, यो दियोलाई आलस्य, अकर्मण्यता, नशा र वैमनस्यको पानीले नबुझाऊ। यो दियोलाई आलस्य, अकर्मण्यता, नकारात्मकता र वैमनस्यको पानीले नबुझाऊ। यो दियोलाई, यो सप्तरङ्गी दियोलाई, यो सप्तरङ्गी दियोलाई चिन, बाल र अरूको जीवनमा यो दियो बाल्न मद्दत गर। यो दियोलाई चिन, बाल र अरूको जीवनमा यो दियो बाल्नका लागि मद्दत गर। तिम्रो जीवन नयाँ बनाऊ र यो सप्तरङ्गी दियोको प्रकाशले अरूको जीवन पनि नयाँ बनाऊ। यहाँहरू सबैलाई हार्दिक स्वागत अनि नमन। समादरणीय सभाध्यक्षज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, जसले अत्यन्तै प्रेमका साथ यो कार्यक्रम राख्नुभयो, माननीय मन्त्रीज्यू, श्रीमान प्रमुख सचिवज्यू, यहाँ उपस्थित सबै मित्रहरू, यहाँहरू सबैलाई म एकमुष्ट सादर नमन गरेँ। सबैलाई सादर नमन अनि अभिवादन। सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, कर्मचारी मिलन केन्द्र, जीवन विज्ञान गण्डकी प्रदेश, यहाँहरू सबैलाई साधुवाद। मित्रहरू, आफ्नो क्षमता नचिन्नु अज्ञान हो, आफ्नो क्षमता अनुसार नबन्नु पाप हो। आफ्नो क्षमता नचिन्नु मूल अज्ञान हो र म जे बन्न आएको थिएँ त्यो नबनिकन मर्नु चाहिँ पापमा मर्नु हो। हामीभित्रको अग्नि, हामीभित्रको दियो बल्न खोजिरहेछ, हेर्नुहोस् त, हो कि होइन? जागृत हुन खोजिरहेछ। हामी सबै नेपालीहरूमा, सबै मानवमा छ, विशेष गरी हामी नेपालीहरूमा एउटा हेर्नुहोस् त, विकासको दियो, स्वास्थ्यको दियो, शिक्षाको दियो, समृद्धिको दियो बल्न खोजेको छ। मैले मेरो दियोमा के छ, यसका सातवटा रङहरूमा के के छन्, त्यो नचिनिकन न आफूलाई मद्दत गर्न सक्छु न अरूलाई मद्दत गर्न सक्छु। अब मैले मेरो दियो बालेको छैन, तपाईँको दियो बलेन भनेर कति दिनसम्म तपाईँका दोष देखेर बस्न सक्छु। स्वास्थ्य र शिक्षामा स्वजागरण, आफूभित्रको दियो बाल्ने उपक्रमको शिलान्यास हो। त्यो एकपटक जोरदार तालीले एकअर्कालाई स्वागत गरौँ, जोरदार तालीले। यहाँहरू सबै अत्यन्तै साधुवादका पात्रहरू हुनुहुन्छ। विशेष गरी गण्डकी प्रदेश सरकार, स्वयं माननीय मन्त्रीज्यू, श्रीमान मुख्य सचिवज्यू, प्रमुख सचिवज्यू, अघि कार्यक्रम सञ्चालन गर्ने लोकनाथज्यू, प्रजीवज्यू, सब यहाँहरू सबै हेर्नुहोस्, यो अरू केही पनि होइन, यो बुझ्नुहोला। जीवनविज्ञान चाहिँ हामी नेपालीहरूको भित्र अप्रगट रहेको सम्भावनालाई प्रकट गर्ने माध्यम हो। हामीले एउटा सुन्दर माध्यम बनाउने हो, बहाना बनाउने हो। हामीलाई राम्रो काम गर्ने बहाना चाहिएको छ, एकदम गतिलो बहाना चाहिएको छ। र यो भित्रको दियो जुन छ नि, यो दियो नबालिकन जीवन जिउन पनि सकिँदैन, मर्न त पाइँदै पाइँदैन। यो भित्रको दियो नबालिकन जीवन अन्धकार हुन्छ। अन्धकार छ त अहिले, अँध्यारो छ त। रोग के हो? अन्धकार। हेर्नुहोस् त, एकातिर हामी जनतालाई उज्यालो के हो देखाइरहेका छैनौँ। रोगको, बिमारीको अन्धकारमा जनताहरू पिल्सिरहेका छन्, हामी नयाँ अस्पताल खोलिरहेका छौँ। रोगी बन अनि यहाँ आऊ भनिरहेछौँ हामी। तिमी रोगी कसरी बन्दैनौ, तिमी सदा स्वस्थ कसरी रहन्छौ, त्यो चाहिँ सिकाइदिनु सरकारको पहिलो धर्म हो, पहिलो कर्म हो। र कर्म नै धर्म हो। मैले के गर्नुपर्छ त्यो थाहा पाउनु नै धर्म हो। यसलाई स्वधर्म वा स्वकर्म भनिन्छ। हामी एकदम आफ्नो ठाउँमा फर्किने दिन हो यो। यो गण्डकी स्वजागरण, गण्डकीले अब आफू जागोस् भन्ने सन्देश हो यो। फेरि हामी आफूले आफैलाई दिएको सन्देश हो यो। मैले हाम्रा प्रदेशका, देशका नागरिकहरूलाई, मित्रहरूलाई तिमी हरेक दिन के गर भनेर सिकाउने, जुन कुरा मेरो पाठमा अनिवार्य आओस्, विद्यालयमा अनिवार्य आओस्, विश्वविद्यालयमा अनिवार्य आओस्, कार्यालयमा अनिवार्य गरियोस् र जहीँ तहीँ अनिवार्य होस्। के गरे भने मेरा जनताहरू, मेरा मान्छेहरू एकदमै स्वस्थ रहन सक्छन्, मेरो परिवार कसरी रहन सक्छ, कसरी स्वस्थ रहन सक्छ, कसरी खुसी रहन सक्छ र शान्त कसरी रहन सक्छ, कसरी ऊर्जाशील, एकदम एनर्जेटिक रहन सक्छ, म कसरी रहन सक्छु, मेरो परिवार कसरी रहन सक्छ, त्यही नियम त हो नि। मेरो प्रदेश कसरी रहन सक्छ, प्रदेश के हो? विस्तारित परिवार हो। देश के हो? अझ ठुलो परिवार हो। विश्व के हो? अझ ठुलो परिवार हो। वसुधैव कुटुम्बकम। कुन चाहिँ परको कुरा गरिरहेछौँ त? मेरो घरमा जे नियम लागू हुन्छ, प्रत्येकको घरमा त्यही नियम लागू हुन्छ। म जे गरेर स्वस्थ हुन्छु, मेरो मनाङका, मुस्ताङका, लमजुङका, तनहुँका, स्याङ्जाका, कास्कीका, उता झापाका, उता मुगुका मान्छे पनि त्यही गरी स्वस्थ हुन्छ, हो कि होइन? विचार गरौँ त। हामीले यो विधामा थोरै पनि सिक्यौँ भने संसारको सबभन्दा ठुलो ज्ञान हुन्छ। किनभने कुनै सानो विषय होइन, कुनै सानो विषयमा पिएचडी गरिरहेका छैनौँ हामी। हामी सार्वभौम ज्ञानमा पिएचडी गर्दैछौँ। यो सार्वभौम ज्ञान हो। मलाई काम लाग्छ, तपाईँलाई काम लाग्छ, सबैलाई एकैचोटि काम लाग्छ। त यो यति धेरै रोग छ, हेर्नुहोस्, यति धेरै बिमारी छन्, यसलाई कसरी चिर्ने? अस्पताल खोलेर चिरिँदैन, अस्पतालहरूमा बोझ बढाएर चिरिँदैन। यति धेरै दुःख छ, मानसिक अस्पताल खोलेर दुःख निवारण हुँदैन, ध्यान दिनु होला। यति धेरै नकारात्मक छ, नकारात्मकता छ, नकारात्मकता चिर्नका लागि कुनै पनि सर्जरीको टुल बनेको छैन।
कुनै डाक्टरले डाक्टर साहब म एकदम नकारात्मक भएँ, लौ न मलाई सर्जरी गरिदिनुहोस् भन्यो भने के गर्ने डाक्टरले भन्नु त? के गर्न सकिन्छ? यो त स्वास्थ्य, शिक्षा, यहाँको जीवन पद्धति, यहाँको कानुन, यहाँको नियम, यहाँका मानिसहरूको संस्कार र आचरणभित्र भर्नुपर्ने कुरा हो। त्यसकारणले आज हामी जुन विषय चर्चा गर्दैछौँ यो सबैको सामूहिक जिम्मेवारी हो। र मित्रहरू, यहाँले नठान्नुहोस् कि मैले यहाँलाई केही नयाँ ज्ञान दिन्छु भन्ने। मैले त मेरो व्यवहारबाट तपाईँलाई भन्ने हो। म के गरिरहेको छु? बसिरहेको छैन, उठेर हिँडिरहेको छु। उठेर हिँडेर भनेको के हो कि म एकै ठाउँ बसिराखेँ भने म रोगी हुन्छु। मलाई गतिविधि चाहिन्छ, हो कि होइन? गत्यात्मकता चाहिन्छ, मोमेन्टम चाहिन्छ, गतिविधि चाहिन्छ। यहाँहरू त एकछिन सुन्नका लागि बस्नु पर्यो, एकछिनपछि म उठाउनु पनि सक्छु। मैले केही ज्ञान दिन्छु, केही भन्छु, यहाँले त्यसबाट सिक्नुहुन्छ भन्ने भ्रममा नपर्नु होला। हामी एकअर्कालाई जाग्न मद्दत गर्न आउने हो। र यो पटक हाम्रो सौभाग्य हो कि हामी गण्डकी प्रदेशमा विशेष काम गर्दैछौँ, जीवन विज्ञान पुरै नै। समग्र गण्डकी प्रदेशमा हामीले हाम्रो ऊर्जा लगानी गर्दैछौँ, पुरै यहाँका लागि हो। एकैपटक हेर्नुहोस् त, यति धेरै भएको छ। यहाँलाई थाहा छ यो गण्डकी प्रदेशमा जुन स्वजागरण फागुन 10 गते हुँदैछ, त्योभन्दा पहिले 2 दिन जीवन विज्ञान परिषदको गण्डकी बैठक हुँदैछ, त्यहाँ हामी करिब 2000 जना सँगै हुन्छौँ। फागुन 10 गते करिब 30,000 सँगै हुन्छौँ पोखरामा। देशभरिबाट, विश्वका 25 भन्दा बढी देशबाट आउँदै हुनुहुन्छ। के यहाँलाई थाहा छ के यहाँहरू स्वागत गर्न हातमा फुलमाला लिएर तयार हुनुहुन्छ? गण्डकी तयार छ? हजुर, मैले एकदम साँच्चीकै सोध्दै। र फागुन 11 देखि 17 सम्म 8 देखि 10,000 सम्म हामी सँगै बसेर चक्रविज्ञान गर्दैछौँ। र यो इभेन्ट यो जुन छ नि एकैचोटि भइरहेको छैन। के यहाँलाई थाहा छ जीवन विज्ञानको प्रणालीबाट हामी हरेक दिन 30 देखि 50,000 मान्छे भेटिरहेछौँ हरेक दिन। हिजो हामी करिब 45,000 मान्छेलाई भेट्यौँ सबै गरेर। कति भन्यौँ हामीले? 45,000, करिब करिब 2,000 हाम्रा कल्याण मित्रहरू, स्वयंसेवकहरू मैदानमा हुनुहुन्छ। सबले के भनिराख्नु भएको छ? पोखरा आउनुहोस्। के भनिराख्नु भएको छ? त्यो कुनै एउटा इभेन्ट होइन कि झ्यापझुप हामी यहाँ बनाऊ, मान्छे आउँछन् भेला हुने जाने होइन। सालभरि हामी काम गरिरहेछौँ। सालभरि हामी यो घटीमा पनि यो तयारीका लागि हामी घटीमा पनि 35 देखि 40 लाख मान्छे भेट्छौँ। अब विचार गर्नुहोस् कि कुन स्केलमा, कुन तहमा काम भइरहेछ। 35-40 लाख मान्छेलाई हामी व्यक्तिगत भेट्छौँ। हाम्रा सामाजिक सञ्जालहरूबाट अरू भेट्ने त छँदैछ, त्यो त हामी करोडौँलाई भेट्छौँ, सबै नेपालीहरूकहाँ पुग्छौँ, सबै ठाउँमा पुग्छौँ। त यत्रो ठुलो विराट एउटा ठुलो धक्का हामीलाई चाहिएको छ, किनभने हामी अलिकति रोगी भयौँ, हो कि होइन? देशको बजेट जम्मै रोग निवारण गर्न खर्च गऱ्यौँ, अशान्त भयौँ, नकारात्मक भयौँ। र यो हाम्रो स्वभाव होइन मित्रहरू। हाम्रो स्वभाव हो कि हामी उज्यालो हौँ, उज्यालो बनौँ। कसैको निन्दा आलोचना गर्ने हाम्रो स्वभाव होइन। हामी त्यसका लागि हामी जन्मिएका पनि होइनौँ, हो कि होइन? हामी आफूलाई जागृत गरेर आफूले जिउन चाहेको जस्तो सर्वोत्कृष्ट जीवन जिउनका लागि जन्मिएका हौँ, हो कि होइन? मैले जस्तो प्रकारको जीवन जिउन चाहेको थिएँ त्यो जीवन जिउनु मेरो अधिकार हो, तर अधिकारभन्दा पनि ठुलो कर्तव्य हो। किनभने जसलाई कर्तव्य थाहा छैन उसले कहिल्यै पनि अधिकारको रक्षा गर्न सक्दैन। कर्तव्यभन्दा, अधिकारभन्दा पहिले के आउँछ? कर्तव्य आउँछ। खुसी हुनु मेरो अधिकार हो, तर आफूलाई खुसी राख्नु मेरो कर्तव्य हो। हामी देशभरि संसारभरि यही सन्देश लिएर गइरहेका छौँ र हामी यो प्रक्रियामा हाम्रा जनप्रतिनिधिहरू र राष्ट्रसेवक मित्रहरू भन्छौँ, हामी निजामती कर्मचारी भन्दैनौँ, हामी राष्ट्रसेवक मित्रहरू भन्छौँ। उहाँहरूलाई सबभन्दा बढी कसरी ऊर्जा दिन सकिन्छ, एनर्जाइज गर्न सकिन्छ, देशबाट नकारात्मकता, रोग, विपन्नता कसरी हटाउन सकिन्छ, हामी रात दिन यही अभियानमा छौँ। हाम्रो अभियानै यही हो र यो अभियान चाहिँ तपाईँको पक्षमा हो, कसैको पनि विपक्षमा छैन यो अभियान। सबै सङ्घ संस्थाहरू, सबै आध्यात्मिक सङ्घ संस्थाहरू, सबै सरकारहरू, तिनै तहका सरकारहरू, सबैलाई, सबै विद्यालयहरू, सबै कार्यालयहरू, देशका विभिन्न सबै प्रकारका अङ्गहरूलाई हामी साथमा लिएर हिँडेका छौँ, किनभने हाम्रो देश साझा हो, हामी सबैको हो, साझा देश। एकछिन आँखा बन्द गरौँ होला। अवसर बाहेक केही पनि छैन। बत्ती जानु पनि अवसर हो, आँखा बन्द गरेर आफूभित्र हेर्ने अवसर। टक्क ढाड गर्दन शिर सिधा, एकपटक मुसुक्क मुस्कुराउने, मुसुक्क मुस्कुराउने, श्वासलाई लामो गहिरो हुन दिन, लामो गहिरो श्वास, लामो गहिरो श्वास, लामो गहिरो श्वास। आनन्दले के भइरहेको छ वरिपरिबाट आइरहेका आवाजहरू, चिसो तातो जस्तो अनुभव भइरहेको छ, ती सबैलाई मात्र थाहा पाउने ल एकछिन आरामसँग स्थिर रहेर मात्र आफूलाई थाहा पाउने के भइरहेको छ म भित्र, त्यो थाहा आफूप्रति जागृत हुने स्वजागरण। टक्क रोकिने, नचल्ने, यो समय हो, यो समयको सदुपयोग गर्न सिक्नुपर्छ। जे भइरहेको छ हुन दिनु, श्वासलाई लामो गहिरो गर्नुहोस् त, सक्दो लामो लिने, हतार नगरिकन सक्दो लामो छोड्ने, पुरै लामो लिने, पुरै लामो छोड्ने श्वासलाई। मात्र श्वास फेर्न सिक्यो भने पनि शरीरमा रोग लाग्दैन, मन अशान्त हुँदैन, अनिद्राले तनावले छुँदैन। लामो गहिरो श्वास भएको व्यक्ति तनावमा जान सक्दैन। एकछिन आफूतिर फर्किनुहोस्, जे भइरहेको छ हुन दिनुहोस्, छोडिदिनुहोस् एकछिन सजिलोसँग।
लामो गहिरो श्वास, कति आनन्द छ हेर्नुहोस् त भित्र। बिस्तारै दुवै हत्केलालाई एकअर्कामा बिस्तारै घर्षण गरौँ। हत्केलामा आएको न्यानो ऊर्जा आफूभित्र लगाऊ र हत्केलालाई हेर्दै हेर्दै आँखा खोलौँ। मित्रहरू, जीवनले अवसर बाहेक केही पनि दिँदैन। एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, म विद्यार्थी हुँ, म जीवनको विद्यार्थी हुँ। सुन्नुहोस् ल, म के को विद्यार्थी हुँ? म जीवनको विद्यार्थी हुँ। जन्मिँदाखेरि जन्मिन सिकेँ, त्यसपछि बढ्न थालेँ, बढ्न सिकेँ। घरि दुःख आयो, दुःखमा कस्तो हुँदो रहेछ सिकेँ। घरि सुख आयो, सुखमा कस्तो हुँदो रहेछ सिकेँ। मेरो सिक्ने क्रम जारी छ। घरि आँखा बन्द गरेर सिकेँ, घरि आँखा खोलेर सिकेँ, सिक्न चाहिँ सिकेँ। ध्यान दिनुहोस् ल, घरि आँखा बन्द गरेर सिकेँ, घरि आँखा खोलेर सिकेँ, सिक्न चाहिँ सिकेँ। म जीवनको विद्यार्थी हुँ, सिकिरहेको छु र एउटा सिक्ने काम मेरो अझै बाँकी छ। अरू सबै कुरा जीवनमा धेरै पटक आउँछन्, तर मृत्यु जम्मा एक पटक आउँछ। त्यतिखेर म विद्यार्थी नरहला कि शिष्य नरहला कि भनेर म सजग छु। म अरू सबै त सिक्छु, मर्ने बेलामा मर्दा कस्तो हुँदो रहेछ त्यो पनि सिकेरै मर्छु। मृत्यु कस्तो हुँदो रहेछ त्यो पनि सिकेरै मर्छु। शिक्षा प्रारम्भ हुन्छ स्वजागरणबाट। म जागृत हुन थालेँ, के भइरहेको छ वरिपरि हेर्न थालेँ, थाहा पाउन थालेँ भने यो स्वजागरणबाट शिक्षा सम्भव हुन्छ। मित्रहरू, यो हेर्नुहोस् त, स्वास्थ्य एवं शिक्षामा अघि हामीले भन्दै थियौँ के गर्दा रोग लाग्दैन त्यो सिकाउनुहोस्। शिक्षाको पाठ्यक्रम हामीले रातारात परिवर्तन गरिदिनुपर्छ, रातारात जे थप्नुपर्छ त्यो थपिदिनुपर्छ। अब नयाँ संविधान मात्रै आएर हुँदैन, जीवन जिउने नयाँ विधान पनि चाहिन्छ। पुरानो विधान, जीवनको पुरानो विधान, देशको नयाँ संविधान, यी दुईटाको बेमेल भयो भने अहिले नेपालमा जे भइरहेको हो त्यही नै भइरहने छ। त्यसकारणले आफूलाई जगाउने विद्यार्थीहरू के गरे जाग्छन्? मूलतः विद्यार्थीभित्रको क्षमता के छ, मभित्र क्षमता के छ, मभित्र कस्ता सम्भावना केका छन्, आफ्नो सम्भावना अनुसार जीवन जिउनु प्रत्येक व्यक्तिको कर्तव्य हो। हेर्नुहोस् त, अहिले जसलाई आधुनिक मनोविज्ञानका पिताश्री भनिन्छ डाक्टर अब्राहम मास्लो, उहाँले के भन्नुहुन्छ कि हेर, तिमी जे बन्न आएका हौ त्यो बनी छाड। Be what you always wanted to be. ध्यान दिनुहोस् है, पहिले आफूतिर फर्किने स्वजागरण, त्यसपछि बल्ल अरूतिर फर्किने पर जागरण। Be what you always wanted to be. तिमी के बन्न आएका हौ, तिमी के बन्न चाहन्छौ, सबभन्दा पहिले त्यो बन्ने सुरसार गर। अनि उनी के भन्छ, if you settle on being less than you are capable of being, then I warn you that you will be unhappy for the rest of your life. यदि तिमी जे बन्न आएका हौ त्यो बन्न सकेनौ भने ध्यान देऊ, म तिमीलाई अहिले म तिमीलाई सजग गराउँछु, चेतावनी दिन्छु कि तिमी जीवनभर खुसी चाहिँ हुने छैनौ। आज यति विधि निराशा किन छ? सरकारप्रतिको यति विधि आक्रोश किन छ? करिब 55 लाख युवाहरू देश छोडेर बाहिर गएको किन छ? यी सबै कुरालाई हामीले एक ठाउँमा राखेर समाधान खोज्नुपर्छ र त्यो समाधान चाहिँ यही स्वजागरण हो। मैले शिक्षामा के पाठ्यक्रम लैजाने, मैले के गर्ने, सबभन्दा पहिले हेर्नुहोस्, आफ्नो बिहान उठ्ने बित्तिकैको दिनलाई सम्हाल्नुहोस्, त्यहाँनिर छ यो फर्स्ट थिङ। अङ्ग्रेजीमा एउटा किताब छ जुन चाहिँ विश्वविख्यात भयो, किताबको नाम के हो थाहा छ? मेक your bed, आफ्नो ओछ्यान आफै बनाऊ। त्यति सानो किताब, त्यति सानो विषय, र यसमा के रहस्य रहेछ भने नि, बिहान उठेपछि ओछ्यान बिगारेर छोड्नुभयो भने पुरै दिन बिगार्नुहुन्छ तपाईँले, एउटा पछि अर्को काम बिगार्दै जानुहुन्छ। वास्तुले पनि भन्छ, ज्योतिष विज्ञानले पनि भन्छ, अध्यात्मले पनि भन्छ, अहिलेको म्यानेजमेन्टको रिसर्चले पनि भन्छ। जुन केटाकेटीले घरमा उठेर पहिलो काम ओछ्यान बनायो नि, त्यो केही कुरा बन्यो भने नि मनमा सकारात्मक भाव जान्छ, दिनभरि केही बनाउने भाव आउँछ। त्यस कारणले सुरु कहाँबाट गर्ने? उठेर आफ्नो ओछ्यान बनाउने, त्यसपछि उठेर आफ्नो मेरो शरीर, मेरो स्वास्थ्य कसरी बनाउन सक्छु, मेरो मनलाई खुसी कसरी बनाउन सक्छु। हामीले हाम्रा मान्छेहरूलाई तत्काल यो विषयमा शिक्षा दिने, तालिम दिने, यो सरकारले गर्ने विषय हो। यो ध्यान दिनु होला ल, यो सरकारले गर्ने विषय हो। किनभने अघि हामीले भनेको थियौँ सरकारले अस्पताल मात्रै खोलेर सक्दैन, सरकारले प्रशासनिक खर्च हेर्नु त, जबसम्म हामी मान्छेलाई स्वजागरण, आफूले के गर्ने त्यो सिकाउँदैनौँ, तबसम्म कति अड्डा, कति अदालत, कति प्रशासन कार्यालयमा बोझ बनाउने भन्नु त। हाम्रा प्रहरीहरू हेर्नुहोस् त, हाम्रा जनप्रतिनिधिहरूलाई हेर्नुहोस्, बिहानदेखि बेलुकीसम्म हामी दौडिरहेका छौँ, तर उत्पादकत्व प्रोडक्टिभिटी छैन। किनभने नि हामीले राजनीतिक परिवर्तनको दौरानमा केही सपनाहरू बाँड्यौँ मान्छेलाई, या हामीले बाँड्यौँ या आफैले सपना देख्न थाले। हामीले केही बाँड्यौँ, तर हामीले के बुझाएनौँ भने नि प्रत्येक व्यक्ति नजागिकन हुँदैन भन्ने बुझाएनौँ। यो बुझ्नु होला। तपाईँले चाहेर पनि मलाई स्वस्थ बनाउन सक्नुहुन्न जबसम्म म आफू स्वस्थ हुन चाहन्न। तपाईँले मेरो खाना पचाइदिन सक्नुहुन्छ? ल पचाइदिनुहोस् त, सक्नुहुन्छ? के तपाईँले मलाई निद्रा दिन सक्नुहुन्छ? मेरो गुमेको निद्रा तपाईँले मलाई खुसी बनाउन सक्नुहुन्छ? म हरेक दिन भट्टीमा नै बसिराख्ने विचार गरेँ भने के तपाईँले मलाई स्वस्थ बनाउन सक्नुहुन्छ? म जहिलेसुकै नकारात्मक नै कुरा मनमा राखेँ भने के तपाईँले मलाई धनी बनाउन सक्नुहुन्छ? अनि सरकारले त्यो कसरी सक्छ? त्यस कारणले सरकारको होस्, निजी क्षेत्रको होस्, पहिलो पाठ स्वजागरणको हो। बिहान उठेर के गर्ने, के गरेँ भने मैले म भित्रको क्षमता जाग्छ। यहाँबाट हामीले प्रारम्भ गर्नुपर्छ। र यो अध्याय यही नै हो। कहीँ कसैबाट हामीले आश देखाउने होइन बाहिरबाट। आज मैले आश देखाएँ, आशको भरमा लोभ हुन्छ, आज लोभ छ, भोलि आशा पुरा गर्न सक्दिनँ म। किनभने जीवनको कुनै पनि आशा बाहिरबाट पुरा गर्न सकिँदैन जबसम्म व्यक्ति जाग्दैन, जबसम्म व्यक्ति भित्रबाट जाग्दैन। त्यस कारणले हरेक व्यक्तिलाई जगाउने एकदम यसमा यो विषय कस्तो छ मित्रहरू भने नि, अघि माननीय मन्त्रीज्यूले म जान्छु, मलाई जानुपर्ने छ, एकदम महत्त्वपूर्ण काम छ, बिहानदेखि बसेको छु भन्दै हुनुहुन्छ, मैले एकछिन बसिदिनु होला भनेर अनुरोध गरेँ। हामीलाई अरू केही होइन, छटपटी के हाम्रो मान्छेलाई कसरी जाग्न मद्दत गर्ने, जगाउने होइन, जगाउन कसैले पनि सक्दैन। तपाईँ यदि निदाइराख्न चाहनुहुन्छ भने तपाईँलाई जगाउन सकिन्छ, तपाईँलाई घचघचाउन सकिन्छ, तर तपाईँ निदाएको अभिनय गरिराख्नुहुनेछ, हो कि होइन? हामी कहाँ यतिविधि ठगी किन बढेको छ, चोरी किन बढेको छ, मानसिक समस्या किन बढेको छ, भ्रष्टाचार किन बढेको छ भने स्वजागरण छैन। जबसम्म म भित्रबाट सदाचार र सुशासनको बाटोमा हिँड्छु अबदेखि भन्ने प्रण गर्दैन, तबसम्म हामीले कतिवटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग खोल्ने। अलि दिनपछि हामीलाई के हुन्छ भने एउटा अख्तियार हेर्नलाई अर्को अख्तियार खोल्नुपर्ने हुन्छ, फेरि त्यसलाई पनि हेर्नलाई तेस्रो अख्तियार खोल्नुपर्ने हुन्छ, हो कि होइन? भारतमा त्यही कुरा आयो, अब त्यो भयो, त्यसलाई हेर्नका लागि लोकपाल बिल ल्याइयो, लोकपाल गर्नुपर्छ भने अब लोकपाललाई चाहिँ कसले हेर्ने फेरि? यो इन्फाइनाइट रिग्रेस हो, यो दुष्चक्र हो। यो दुष्चक्रमा देशलाई पर्न दिनु हुँदैन, व्यक्तिलाई पनि पर्न दिनु हुँदैन, हो कि होइन? व्यक्तिलाई पनि पर्न दिनु हुँदैन। त्यस कारणले मित्रहरू ठाउँमै सचेत हुने। यो पटक जीवन विज्ञान गण्डकी प्रदेशमा काम गर्दैछौँ, हामी गर्दैछौँ। यो यहाँले बुझेर यसलाई यहाँले जसरी गण्डकी प्रदेश सरकारले माननीय मन्त्रीज्यूले यहाँले आफ्नो बनाउनु भएको छ, अझै आफ्नो बनाउने क्रम पुगेको छैन। म यहाँहरूलाई अनुरोध के गर्छु भने नि, यहाँ भएका सबै समुदायहरूलाई, समुदायका मित्रहरूलाई एक ठाउँमा जोडौँ। यो यस्तो मेसेज हो नि, यस्तो सन्देश हो नि, यो सन्देश अहिले छुट्यो भने छुट्छ के, यो रियल हो, अहिले छुट्यो भने छुट्छ। र यो सन्देशमा के लुकेको छ बुझ्नु होला। जब व्यक्तिहरू स्वजागृत हुन थाल्छन्, मेरो जीवनमा के हुन्छ भने नि, म
आफ्नो जिम्मेवारी कर्तव्य मैले के गर्ने त्यसप्रति जागृत भएँ। म कसरी स्वस्थ हुन्छु, कसरी शान्त हुन्छु, कसरी खुसी हुन्छु, कसरी प्रेम भरिन्छ, यी सजिला सजिला सूत्रहरूप्रति जागृत भएँ भने म स्वस्थ हुन्छु र शान्त हुन्छु। संसारभरिका मान्छे हामी कहाँ त्यो स्वास्थ्य र शान्ति किन्न आउनेछन्, हाम्रो समृद्धि बढ्ने छ। हेर्नुहोस् त त्यहाँ सुख, शान्ति र समृद्धिको स्वजागरण, शिक्षा र स्वास्थ्य हुँदै, शिक्षा र स्वास्थ्य र शिक्षा हुँदै सुख, शान्ति र समृद्धिमा स्वजागरण आउँछ। प्रत्येक व्यक्तिलाई यो कुरा सिकाउनु छ। प्रत्येक कार्यालयले, अघि माननीय मन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो नि, यो योग र ध्यानको मात्रै विषय होइन, ध्यान दिनु होला। योग र ध्यानको मात्रै विषय हुन्थ्यो भने त उसले मेरो युट्युब हेरेर आफ्नो ठाउँमा पनि गर्न सक्थ्यो। गण्डकीमा टुरिज्म भनिन्छ। यो केवल ध्यान पर्यटन, सामाजिक के अरे धार्मिक पर्यटन, यो केवल योग पर्यटन, हामीले यो जीवन विज्ञानले विषय उठान गर्दैछ, हेर्नु होला। यो गणकारले यसको जम्मा दुईटा काम गर्नुपर्छ। यहाँले श्रीमान प्रमुख सचिवज्यू, मन्त्रीज्यू, सबै अत्यन्तै महत्त्वपूर्ण मित्रहरू, जम्मा दुईटा काम। यहाँहरूले यो एजेन्डालाई जीवन विज्ञानको नबनाउनुहोस्। जीवन विज्ञानको एजेन्डा होइन यो। हामी त मद्दत गर्न मात्रै आएका हौँ, हामी तपाईँको उपकरण हौँ। हाम्रो काम यहाँलाई मद्दत गर्नु, किनभने हामीले जीवनभर मानिसको मद्दत गर्ने कसम खाएका छौँ। त्यति नै हो हाम्रो लागि, हाम्रो प्रण हो यो। हामी यहाँका लागि आएका छौँ। जम्मा दुईटा काम गर्नुहोस्। जम्मा दुईटा कुरा गर्ने बित्तिकै व्यक्ति चम्किन्छ, प्रदेश चम्किन्छ, कार्यालय चम्किन्छन्, देश चम्किन्छ। जम्मा दुईटा के हुन् थाहा छ? पहिलो ओनरसिप, दोस्रो लिडरसिप। पहिले स्वामित्व लिनुहोस्, हो यो मेरो हो, मैले गर्छु भन्नु, यो ओनरसिप हो। जीवन विज्ञानलाई श्रेय नदिनुहोस्, क्रेडिट नदिनुहोस्, जीवन विज्ञानले गरेर नभन्नुहोस्। हामी एउटा सानो संस्था हौँ, हाम्रो काम देशको सेवा गर्नु हो। जीवन विज्ञान महत्त्वपूर्ण होइन, यहाँहरू महत्त्वपूर्ण हुनुहुन्छ। यहाँहरू जीवन विज्ञान महत्त्वपूर्ण भएको भए त हामी तपाईँलाई उहीँ आउनुहोस् भन्थ्यौँ होला नि। तपाईँहरू महत्त्वपूर्ण भएको भएर न हामी तपाईँकोमा आयौँ। विचार गर्नुहोस् त, हो कि होइन? हो, बुझ्नुहुन्छ यो? यहाँहरू महत्त्वपूर्ण हुनुहुन्छ कि, त्यही भएर हामी यहाँहरूलाई खोज्दै खोज्दै आएका छौँ। होइन भने त हामी कहाँ आउनुहोस् नआउनुहोस् भनेर बस्थ्यौँ नि हामी। किन यहाँ आउँथ्यौँ भन्नुहोस् त? त पहिलो ओनरसिप लिनुहोस्। यहाँलाई अनुरोध के छ, विशेष गरी गण्डकी प्रदेश सरकारलाई, श्रीमान प्रमुख सचिवज्यू पनि हुनुहुन्छ यहाँ, यहाँलाई अनुरोध के भने यो वेलनेस टुरिज्म गण्डकी प्रदेशले के गर्न सक्छ यो विषयलाई मनन गरेर यहाँले ओनरसिप लिनुहोस् र दोस्रो लिडरसिप लिनुहोस्। देशमा अग्रणी बन्नुहोस् र देशमा मात्रै होइन, नेपालको सम्भावना छ कि हामी विश्वमै अग्रणी बनौँ। ओनरसिप नआइकन लिडरसिप आउँदैन र त्यो ओनरसिप आओस्, यहाँहरूले ओनरसिप लिनुहोस् भन्नका लागि हामी हाम्रो सबै संयन्त्रहरू गण्डकी प्रदेशमा परिचालन गरिरहेछौँ र त्यस बापत हामीले कसैसँग केही लिइरहेका छैनौँ। हाम्रो प्रणाली नै होइन यो। त्यसकारणले ओनरसिप यो प्रदेश सरकारले अब हामी वेलनेस टुरिज्ममा दह्रोसँग काम गर्छौँ। हेर्नुहोस् त, यत्रो हिमालको काखमा बसेर ध्यान गर्न सक्ने ठाउँ सहर पोखरा मात्रै हो। यो हिमाल, यी तालहरू मुक्तिनाथ क्षेत्र अन्यत्र छ संसारमा, शालिग्राम शिला अन्यत्र छन्। मैले अरूले भने जस्तै भनी मात्र रहेको छैन, त्यो सबैले भन्छन् शालिग्राम नेपालमा बाहेक छैन, तर मैले भनिरहेको छु कि त्यसलाई रूपान्तरण गर्ने, how to translate, यो कोरा शब्द होइन नै, ध्यान दिनुहोस्। विन्ध्यवासिनी अन्यत्र कहीँ छन्। यति धेरै, यति धेरै सामाजिक विविधता र पनि मिलेको संस्कृति पोखरा अन्यत्र कहीँ पनि छैन। र यी सबै जति पनि हाम्रा धार्मिक,
ठाउँहरू छन्, जति पनि मुक्ति क्षेत्रहरू छन्, जति पनि धामहरू छन्, तीर्थहरू छन्, जति पनि योगका केन्द्रहरू छन्, हाम्रा जति पनि यहाँ भएका क्षमताहरू छन्, सबै नै तपाईँले बुझ्नुहोला, सबै पर्यटनका लागि तयारी अवस्थामा छन्। र नेपाल के हो मित्रहरू बुझ्नुहोला। मैले यहाँलाई नेपाल शब्द भन्दा मेरो मनमा दुईटा शब्द आउँछन्। म नेपाल मात्रै भन्दिनँ, आफूलाई भित्रबाट अमृत नेपाल भन्छु। यो अमृत देश हो। नेपालको पानी अमृत हो। नेपालका हरेक बोट बिरुवा जडीबुटी हुन्। नेपालको हरेक ढुङ्गा देवता हो। नेपालको हरेक खाद्यान्न अमृत हो। यहाँले हेर्नुहोला नेपालको हरेक ठाउँ र सारा संसार नेपाल आउन चाहन्छ। जसरी पोखराले नेपालको पर्यटकीय राजधानी हो हामी भनेर घोषणा गर्यो, पर्यटकीय राजधानी भन्दै गर्दा हामीले सबैभन्दा ठुलो पर्यटनको सबभन्दा ठुलो अंश छुट्यायौँ। कुन अंश छुट्यायौँ? वेलनेस टुरिज्म छुट्यायौँ। के तपाईँलाई थाहा छ, वर्ल्ड टुरिज्म अर्गनाइजेसनको रिसर्च अनुसार सन् 2030 सम्ममा सालको 12 देखि 15 करोड व्यक्ति संसारभरि स्वास्थ्य र शान्ति खोज्न पर्यटन गर्नेछन्। जम्मा दुईटा कुरा खोज्न, के खोज्न? स्वास्थ्य र शान्ति। यो छोडिदिनुहोस्। अब नयाँ प्रकारका मान्छेहरू न मदिरा खोज्दै पर्यटनमा जान्छन्, न कसिनो खोज्दै पर्यटनमा जान्छन्। बुझ्नु होला यहाँले रिसर्च पढ्नु होला विश्वभरिका कहाँ गइरहेको छ पर्यटन। अब यस्तो धेरै मोबाइल वर्किङ क्लास छ, यति धेरै चलिराख्ने मान्छेहरू छन्। अब के छ भने नि, उहाँ युरोपमा गर्ने काम उहाँ बसेर गर्नु पर्दैन। कति कति मान्छेहरू त कार्यालयमा भर्ना भएर 20 वर्ष काम गर्दाखेरि कार्यालय नदेखिकन मर्छन् होला। उनीहरू संसारभरि जहीँ तहीँ घुमेर पनि काम गर्न सक्छन्। र यति ठुलो मोबाइल फोर्स आउँदैछ, यति ठुलो वर्किङ फोर्स, त्यो वर्किङ फोर्सलाई गण्डकीले गण्डकीमा कसरी बोलाउने? तपाईँले यी मोबाइल फोर्सले जम्मा दुईटा मुख्य कुरा खोज्छन्। यसले के खोज्छन्? म जहाँ पनि जान्छु त्यहाँ जाँदा मेरो स्वास्थ्य बढोस्, हेल्थ बढोस्, त्यहाँको खाना अर्ग्यानिक होस्, त्यहाँको खाना राम्रो होस्, त्यहाँको खाना चाहिँ त्यसलाई वेलनेस फुड भनिन्छ। त्यहाँको हरेक खानाले मेरो स्वास्थ्यमा अभिवृद्धि गरोस् र मेरो मनमा शान्ति बढोस्। स्वास्थ्य र शान्ति, सुख भनेको स्वास्थ्य हो, ध्यान दिनु होला। सुख, शान्ति र समृद्धि लेखेका छौँ नि हामीले। सुख भनेको स्वास्थ्य हो। स्वास्थ्य भन्दा ठुलो सुख छैन। स्वास्थ्य र शान्तिबाट के आउँछ? हाम्रो समृद्धि आउँछ। अरूलाई स्वास्थ्य र शान्ति बाँड्ने, हामी समृद्ध हुने, यो वेलनेस टुरिज्म हो। र म यहाँलाई रमाइलो कुरा भन्छु, सङ्घीय सरकारले वेलनेस टुरिज्मको स्ट्राटेजी पेपर बनाउँदैछ। यहाँले त्यसलाई नपर्खिनुहोस्, यसमा नपर्खिनुहोस्। किनभने नि पर्यटकीय राजधानी के चाहिँ सङ्घीय सरकारले पहिले घोषणा गरेको हो कि यहाँका मान्छेले पहिले घोषणा गरे हो? यहाँले गर्नुभयो हो नि त। जसले गरे पनि यसको श्रेय यहाँका चाहिँ अब सरकारलाई गयो होला, यहाँको चाहिँ महानगरपालिका वा त्यहाँको मेयरलाई गयो, जसलाई गए पनि कसलाई श्रेय गयो मतलब छैन, फाइदा त यहाँको मान्छेले लिए नि। वेलनेस टुरिज्म हाम्रो अब भविष्यको पूर्वाधार हो, यो हाम्रो आर्थिक प्रगतिको आधार स्तम्भ हो भन्ने यहाँले घोषणा गर्नुहोस्, त्यहाँबाट प्रारम्भ गर्नुहोस्। अबका बैठकहरूमा सबै ठाउँमा यो जति पनि हामी कहाँ बसहरू हुन्छन् ती सबै बसमा वेलनेस टुरिज्मलाई ल्याउनुहोस्।
मैले जीवन विज्ञानलाई ल्याउनुहोस् भनेको छैन नि, वेलनेस टुरिज्मलाई ल्याउनुहोस्। हामीले जीवन विज्ञानले यहाँलाई जति मद्दत गर्नुपर्ने हो त्यो हामीले हाम्रो धर्म र हाम्रो कर्तव्य भन्ने बुझेर यहाँलाई मद्दत गर्नेछौँ। र यो कुरा मित्रहरू हामीले एकजना दुईजनाले भनेर हुँदैन। त्यसकारणले गण्डकी स्वजागरण फागुन 10 गते जुन हामी विराट कार्यक्रम गर्दैछौँ, त्यो विराट कार्यक्रममा गण्डकी स्वजागरणको विराट कार्यक्रममा हाम्रा गण्डकीका मित्रहरूले 30,000 को लक्ष्य लिनुभएको छ। तर म 30,000 भन्दिनँ, यहाँले 50,000 मित्रहरूलाई एकै ठाउँ भेला गर्नुहोस्, हजारौँलाई भन्नुहोस्, आउने एक महिना महोत्सवै बनाइदिउँ, यसलाई आउने एक महिना पुरै महोत्सव बनाइदिउँ, संसारभरिको मिडियाले देखोस् पोखराले के गर्न सक्छ, पुरै देशले देखोस् पोखराले के गर्छ। मुक्तिनाथ क्षेत्रले, गण्डकी प्रदेशले, महर्षि व्यासको प्रदेशले लिड नगरे कसले गर्छ? ओनरसिपबाट लिडरसिप जन्मिन्छ, ओनरसिपबाट मात्रै लिडरसिप जन्मिन्छ। तपाईँले आज घर घरमा, परिवार परिवारमा मेरो स्वास्थ्य मेरो जिम्मा हो, अबदेखि मेरो स्वास्थ्य म जिम्मा लिन्छु भनेर घरमा आमाले, बुवाले, पति पत्नी, दाजुभाइ, दिदीबहिनीले लिने बनाउनुहोस् त। अलि दिनपछि स्वस्थ कसरी रहने छिमेकीलाई पनि सिकाउन सक्ने बन्छन्, हो कि होइन? सबै योगका प्रशिक्षक बन्नेछन्। त्यसकारणले लिडरसिप भन्दा पहिले ओनरसिप हुन्छ। र एकदम हिम्मतिलो मन्त्री पाएका छौँ हामीले। यो सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयले अत्यन्तै हिम्मतिलो मन्त्रीज्यू पाएको छ, मुख्यमन्त्रीज्यू पनि। हामी यहाँहरू सबैलाई मद्दत गर्न तयार छौँ, यहाँहरूमा बस्न तयार छौँ। यहाँहरूले हामीलाई काठमाडौँ नजानुहोस्, यहीँ बस्नुहोस् भन्नु भने हामी यहीँ बस्छौँ एक महिनासम्म। फेरि हामी गएपछि बोलाउनु भयो भने हामीलाई गाह्रो हुन्छ, अर्को वर्ष अर्को प्रदेशमा काम गर्छ। त्यसकारणले समय छोटो छ, जम्मा एक महिना छ। हामीले विशाल जनसागर बोलाउँ, त्यो जनसागर हामी कसैको विपक्षमा नारो लगाउन बोलाइरहेका छैनौँ, आफ्नो जीवनको पक्षमा हो कि होइन? म जिम्मेवार छु। अब म सरकारलाई गाली गर्दिनँ, म अरू कसैलाई गाली गर्दिनँ, अपमान गर्दिनँ, निन्दा गर्दिनँ। म मेरो जीवनको ओनरसिप आफ्नो हातमा लिँदैछु। त्यसकारणले बिस्तारै लिडरसिप पनि मेरो हातमा आउँछ भन्ने बुझेका र गर्न सक्ने हामीले पचासौँ हजार मित्रहरूलाई बोलाउनु छ। त मित्रहरू सबैले, यहाँहरू सबैले आफ्नो यहाँहरूले कर्तव्य ठानेर यो महोत्सवलाई गण्डकी स्वजागरण छ, यसलाई यहाँहरूले आफ्नो बनाउनु होला। सबै सङ्घ संस्थाहरूलाई जोड्नु होला, कोही पनि नछुटोस्, यहाँका कोही पनि नछुटुन्। जीवन विज्ञानका मान्छे आउलान् भनेर नपर्खिनु होला। हामी एउटा भोलन्टियर अर्गनाइजेसन हो, हामी एउटा स्वयंसेवा गर्ने आध्यात्मिक संस्था हो। हामी कति कति ठाउँमा जान सकौँला ल भन्नुहोस् त। गण्डकी प्रदेश सरकारले परिपत्र गरेको छ, केही ओनरसिप लिएको छ, अझ बढी ओनरसिप लियोस्। यहाँका सबै सङ्घ संस्थाहरूलाई एक ठाउँमा राख्नुहोस्। हामी एक महिना हरेक कार्यालयले गण्डकी प्रदेश सरकारले क्याबिनेटबाट पास गरेर महानगरपालिकाले हामी सबैलाई भन्दैछौँ, हाम्रो अनुरोध हो, यो एक महिना हाम्रो पुरै ध्यान गण्डकी स्वजागरणमा जान्छ। हामी वेलनेस टुरिज्ममा जान्छौँ। पोखराको पर्यटकीय क्षमता हामी छुट्टै प्रकारको बनाउँछौँ। पुरै गण्डकीभरि पर्यटकीय क्षमता हामी नयाँ प्रकारको सिर्जना गर्छौँ भनेर एक महिना यहाँहरू लाग्नुहोस्, यहाँहरूलाई मद्दत गर्न हामी पनि लाग्छौँ। अर्को एक महिनामा यो प्रदेशले नयाँ भाग्य लेखिसक्छ। यहाँहरूले मेरो लागि होइन, आफ्नो लागि ताली मार्नुहोस्। यो मैले जे भनिरहेको छु नि, यो गर्न नसकिने रकेट साइन्स केही पनि होइन, यो सामान्य विषय हो। 7 दिनको विराट चक्रविज्ञानमा हामी आफूभित्रका एक एक क्षमता र सम्भावना चिन्छौँ र त्यसलाई कसरी व्यवहारिक बनाउने त्यो सिकिसक्छौँ।
कसरी व्यवहारिक बनाउने यो सिकिसक्छौँ। मित्रहरू, म यहाँलाई उठ्न अनुरोध गर्छु। उठौँ आफ्नो ठाउँबाट। विशेष गरी यहाँका जनप्रतिनिधिहरू वडा कार्यालय कार्यालयमा जानु। यहाँहरूले नि सबैजना मित्रहरूले यो स्वजागरणको अनि विराट चक्र विज्ञानको त्यो सानो सानो पर्चा लिएर जानु होला ल। यहाँहरू सबै अभियन्ता हो, पोखरा नै अभियन्ता हो, ध्यान दिनु होला। हामी तपाईँको सहयोगी हो, हामी तपाईँको सहयोगी हो, पुरै पोखरा अभियन्ता हो। एकछिन मजाले नमस्कार प्राणायाम गरौँ ल, फेरि नमस्कार प्राणायाम गरौँ, अलिक फैलिएर यो गोडा फैलाउँ र मजाले एकछिन नमस्कार प्राणायाम। आँखा बन्द, मुख बन्द, एकदम जोड जोडले, अलि सानो आवाज ल, एकदम सानो आवाज। आँखा बन्द, मुख बन्द, जोड जोडले ल, पुरा ऊर्जा, फुल एनर्जी। अर्को एक महिना पोखरा पुरै क्षमतामा काम गर्छ, अब पुरै क्षमता। यहाँका सरकारी कार्यालयहरू, विद्यालयहरू, निजी सङ्घ संस्थाहरू, यहाँका आध्यात्मिक धार्मिक सङ्घ संस्थाहरू सबलाई सहभागी गराउनु, कोही नछुटुन्, जो दोहोरिए पनि हुन्छ। मजाले फाल्नु श्वास, घोडा खुम्चाउँदै, घोडा खुम्चाउँदै मजाले फालो, मजाले फालो श्वास, एकदम जोड जोडले ल। अब पोखरा पुरै क्षमतामा काम गर्दैछ, 100% एनर्जी, 100% एनर्जी, पुरा ऊर्जा, पुरा फालो श्वास, पुरै फालो। दुईटै हातको औँलाहरू जोड्ने, चोरी औँला र माझी औँला पुरै जोड्दै। आजबाट एक महिना नसुते पनि हुन्छ, नखाए पनि हुन्छ, तर हरेक दिन स्वजागरण गर्ने, हजारौँलाई बुझाउने, पुरै पोखरालाई उचाल्ने। कोही पनि अल्छी नगरोस्, कोही सुतेर नबसोस्, सबै जागृत हुन्, सबै महान कर्ममा लागुन् र हामीले आफ्नो भाग्य आफै बनाऊ। आँखा बन्द, जोड जोडले फाल्ने श्वास, जोड जोडले, आफूतिर ध्यान, आफूतिर ध्यान। म आफ्नो स्वास्थ्यको आफै जिम्मा लिन्छु। तपाईँ यतातिर हुने, जताततै हुने मित्रहरू कोही हेरेर नबस्नुहोस्। गर्नुभयो कि फाइदा भयो, गर्नु भएन फाइदा हुँदैन। पुरै गण्डकी प्रदेश स्वजागरण गर्दैछ। तपाईँ नि यो गण्डकी प्रदेश 22 लाख जनसङ्ख्या, सबै 22 लाख नै स्वजागरण गरिरहेछन्। तपाईँ नि म छुटेँ कि म छुट्ने छैन, अब म मेरो जीवन बनाउँछु, मेरो परिवार, मेरो कार्यालय, मेरो जिल्ला, मेरो पालिका, मेरो प्रदेश, मेरो देश सबै बनाउँछु। अब अझै तीव्र गतिमा, तीव्र गतिमा, खुब उत्साहका साथ, एकदम उत्साह, एकदमै जोस, पुरा जोस लगाउनुहोस् त, पुरा जोस, मुस्कुराउँदै मुस्कुराउँदै।
आउँदै खुसी हुँदै हुँदै पुरै गण्डकी जाग्दैछ, स्वजागरणमा लाग्दैछ। यो अभियान तपाईँको हो, यहाँको हरेक नागरिकको अभियान हो। सुख, शान्ति र समृद्धि देख्न चाहने हरेक व्यक्तिको अभियान हो यो। स्थिर रोकियो, आँखा बन्द नै, श्वासलाई लामो गहिरो हुन दिनुहोस्। टक्क दुवै गोडामा बराबर वजन। एकछिन आफूभित्र फर्क्यौँला। आफू आँखा खोले पर जागरण हुन्छ, आँखा बन्द गरे स्वजागरण। म भित्र बसेको छु, त्यस कारणले आँखा बन्द गरेर हेर्ने। लामो गहिरो श्वास, पुरै लामो लिने, लामो छोड्ने। आँखा खोले अरूलाई देखिन्छ, आँखा बन्द राखे आफूलाई देखिन्छ। आँखा खोले अरूसँग सम्बन्ध, आँखा बन्द गरे आफैसँग सम्बन्ध। आँखा खोलेर हेरे अरूलाई चिनिन्छ, आँखा बन्द गरेर हेरे आफैलाई चिनिन्छ। अद्भुत अवसर यो। धेरै लामो युगमा एक पटक आउँछ। बिल्कुल स्थिर टक्क रोकिनुहोस्, हातलाई छोडिदिने, श्वास एकदम लामो गहिरो हुन दिनुहोस्। यो विराट अवसर हो, यो भाग्योदयको अवसर हो। व्यक्ति परिवार परिवार जागृत हुने अवसर हो यो। जसलाई बस्नु छ बस्नुहोस्, ढाड गरेर सिधा राखेर, जसलाई खडा रहनु छ खडा रहनुहोस्। अब बिस्तारै हामी धारणा ध्यानमा प्रवेश गर्छौँ। चुपचाप शान्त, अन्धकारमै भए पनि आफूलाई हेर्न सिक्नुपर्छ, आफूसँग रमाउन सिक्नुपर्छ, आफूभित्र खोज्न र आफूलाई भेट्न सिक्नुपर्छ। अब हामी बिस्तारै धारणा ध्यानमा प्रवेश गर्छौँ। आउँदै गरेको लामो श्वासमा आफूलाई सम्झँदै मनमनै म भन्नु र जाँदै गरेको लामो श्वासमा खुसी छु भन्नुहोस्। म खुसी छु, म खुसी छु, म खुसी छु। खुसी रहनु मेरो जिम्मेवारी हो। मलाई म स्वयंले बाहेक कसैले खुसी राख्न सक्दैन। म स्वयं जिम्मेवार छु, म जिम्मेवारी लिन्छु, ओनरसिप लिन्छु अनि लिडरसिप पनि लिन्छु। म खुसी हुन्छु, अरूलाई खुसी रहन मद्दत गर्छु। अरूलाई मद्दत गर्यो भने लिडरसिप, आफूलाई मद्दत गर्यो भने ओनरसिप। दोस्रो धारणा, आउँदै गरेको लामो श्वासमा म, जाँदै गरेको श्वासमा स्वस्थ छु।
म स्वस्थ छु। मनमा नै आफूलाई भन्नुहोस् ल, बार बार भन्ने, म स्वस्थ छु। पुरै जीवनलाई नयाँ बनाउँदैछौँ हामी। एउटा नयाँ जीवन, एउटा नयाँ युगको निर्माण गर्दैछौँ। नवयुगको निर्माण हो स्वजागरण। म स्वस्थ छु। आफूलाई पुरा हृदयले भन्नुहोस्, म स्वस्थ छु। भित्रबाट अनुभव गर्दै भन्नुहोस्, खुसी हुँदै आफूलाई भन्नुहोस्। लामो गहिरो श्वासमा आफूलाई जे भनिन्छ त्यही पुग्न थाल्छ। तेस्रो धारणा, आउँदै गरेको श्वासमा म, जाँदै गरेको श्वासमा शान्त छु। म शान्त छु। पुरा हृदयले भन्नुहोस्, पुरा भावले, पुरा प्रेमले भन्नुहोस्, म स्वस्थ रहने, शान्त रहने जिम्मेवारी मेरो हो र म यो जिम्मेवारी पुरा गर्दैछु। म शान्त छु। अहिले महसुस गर्दै, फिल गर्दै भन्नु, म शान्त छु। म आफूलाई जे भन्छु म त्यस्तै बन्दै जान्छु। म आफूलाई जे भन्छु त्यही मेरो भाग्य हो, त्यही मेरो भविष्य हो। म आफ्नो भाग्य आफ्नै हातले, आफ्नै कलमले लेख्छु। म खुसी छु, म स्वस्थ छु, म शान्त छु। म खुसी छु, म स्वस्थ छु, म शान्त छु। खुसी, स्वास्थ्य र शान्ति मेरो हो, मेरो जिम्मेवारी हो। म गर्छु, म बन्छु, अरूलाई पनि सिकाउँछु। बिस्तारै 3 पटक लामो श्वास लियौँ, लामो गहिरो श्वास, लामो गहिरो श्वास। दुवै हत्केलालाई एकअर्कामा घर्षण गरौँ, खुब ऊर्जा आउने गरी ल, खुब ऊर्जा आउने गरी। न्यानो हत्केला आफ्ना आँखामा लगाऊ र हत्केला हेर्दै हेर्दै बिस्तारै बिस्तारै आँखा खोल्नु। आहा, एकपटक जोरदार ताली एकअर्कालाई। अद्भुत मित्रहरू, अब हामी अन्त्य अन्त्यमा छौँ। स्वजागरणको अन्त्य हुँदैन, स्वजागरणको त पहिलो दिन हो, अहिलेको कक्षाको अन्त्य हो। अब अरूलाई सिकाउनु छ, अरूलाई गराउनु छ। यहाँबाट पर्चा लिएर जाने, घर घरमा छिर्ने, यहाँहरू सबै अभियन्ता हो। जीवन विज्ञान तपाईँको सहयोगी हो, हामी तपाईँलाई मद्दत गर्न आएका हौँ। यहाँहरू यो महिनाभरि नसुते पनि हुन्छ, नखाए पनि हुन्छ, त्यसपछि सुतौला खाउला। सारा टोल छिमेक, यहाँका कार्यालयहरू, यहाँका सङ्घ संस्थाहरू सब मान्छेलाई यहाँले भन्नुहोला, सबलाई भन्नुहोला। अनि विराट चक्र विज्ञानको लिएर अरू धेरै जति दिन्छ त्यति दिनुहुन्छ। स्वजागरणको यहाँले पास पाउनुहुनेछ, यो पास यहाँले लिनुहोला। त्यसै गरी यो विराट चक्र विज्ञानको पर्चा यहाँले लिनुहोला, एकैछिनमा दिनुहोला ल, एकैछिनमा त्यहाँ राख्नुहोला। अनि मित्रहरू, म अन्त्यमा यहाँलाई के अनुरोध गर्छु भने एक महिनासम्म यही मात्रै चलाइराख्नु अब निरन्तर, किनभने यहाँ हाम्रो हामी सबैको सुख शान्ति र समृद्धि लुकेको छ। यो राष्ट्र निर्माण गर्ने अभियान हो। यो एउटा आफू नयाँ मनुष्य बन्ने, नयाँ मनुष्य निर्माण गर्ने अभियान हो। एक महिनासम्म हरेकको कर्तव्य यहाँले गर्नुहुन्छ कि गर्नुहुन्न? हात उठाउनु होला त। हजुर, एकपटक ताली। स्वजागरणमा र विराट चक्र विज्ञानमा आजै फर्म भरिहाल्ने, त्यो एपमा गएर जीवन विज्ञानको वेबसाइटमा गएर फर्म भर्न मिल्छ, त्यहाँ जाने, फर्म भर्ने, आजै गर्ने, भोलि होइन। र दसौँजनालाई फर्म भराउने, दसौँजनालाई आफ्नो तर्फबाट म त आउँछु आउँछु, म 10 जना अरू विराट चक्र विज्ञानमा जोड्छु। अब यो तालिम नलिई भएन, आफ्नो जीवन र अरूको जीवन नबनाई भएन। त यो सङ्कल्पलाई यहाँले भरिनुहोला, म गर्छु र म 10 जनालाई जोड्छु, मेरो परिवार त जोड्छु जोड्छु, म टोल छिमेक सबलाई जोड्छु। एक महिना पोखराले यही मात्रै गर्नेछ। आज माघको 12 गते हो कि होइन? माघको 12 गते पुरा हुन्छ, के अरे अब एक महिना पुरा हुन्छ, फागुन 11 गते हो कि होइन? ठ्याक्कै अबको एक महिनामा छ हो। एक महिना आदरणीय प्रजीयज्यू, त्यसै गरी जिल्ला शिक्षाका मित्रहरू, लोकनाथजी कता हुनुहुन्छ? हजुर, पुरै शिक्षाभरि यहाँका सङ्घ संस्थाहरू, होटेल, यहाँका हरेक ठाउँमा कार्यालयहरू जताततै एक महिनासम्म पुरै स्वजागरण, घर घर गाउँ गाउँ जीवन विज्ञानका मित्रहरूलाई हैरान गर्नुहोला, उहाँहरूको फोन नम्बर लिनुहोला, यो ठाउँमा आइदिनुहोस् भन्नुहोला, उहाँहरूको मद्दत लिनुहोला, आफू दौडिनुहोला, गर्नुहोला। यसका साथै 11 बज्यो, समय भगवान हो, सकौँ। हजुर, यसका साथै अहिलेको स्वजागरणको कक्षा सकियो, तर स्वजागरणको अभियान प्रारम्भ भयो। स्वजागरणको अभियान प्रारम्भ भयो। पोखरा जाग्दैछ, गण्डकी जाग्दैछ, स्वजागरणमा लाग्दैछ। धन्यवाद। हरि ओम। नाच्दै जाऊ, नाच्दै नाच्दै।